सबैलाई नमस्कार, सबै नेपाली जनहरूलाई मेरो नमस्कार है। म अहिले हाल कतारमा छु। त्यही वैदेशिक रोजगारको सिलसिलामा म यहाँ कतारमा आएको छु हैन। अहिले मेरो देशको अवस्था एकदम गम्भीर भएको छ। तपाईँ हामीको देश नेपाल, मेरो देश नेपाल, अहिलेको अवस्था एकदम गम्भीर भएको छ, एकदम नाजुक अवस्थामा पुगेको छ। अब मैले प्रत्यक्ष रूपमा त देख्न पाएको छैन हैन। प्रत्यक्ष रूपमा म त्यहीँ नै गएर यो यस्तो हो, यो उस्तो हो भनेर भन्न सक्दिनँ मैले। तैपनि म अहिले नाइट ड्युटीमा छु, रातभरि काम गर्छु हैन। अब त्यसै थकाइ लाग्छ नि त, बिहान बिहान गएर सुत्छु, खाना पकाएर सुत्छु भन्दाखेरि त्यही झलझल याद आउँछ कि मेरो देशको त्यो अवस्था हुन्छ नि, त्यही भिडियोहरू, त्यही जलेको, प्रत्यक्ष त देखेको छैन, त्यही भिडियोद्वारा न्युजद्वारा नै देख्छु मैले। त्यो जलेको, त्यो मरेको, त्यो सानो सानो स्टुडेन्टहरू, त्यो विद्यार्थीहरूको टाउकोमा, खुट्टामा, छातीमा गोली लागेको त्यो सम्झन्छु, म निदाउनै सक्दिनँ कि। मेरो मन यसै आत्तिन्छ कि, यसै मन छटपटिन्छ, दिमागमा के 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 हुन्छ, त्यसै थाकिन्छ झन्। दिउँसो पनि सुत्न सकेको छैन, राति त झन् अब काममा के सुत्ने। अब त्यही माथि अहिले फेरि ल जलायो, अब त्यो जे भयो भयो, जे हुनु थियो भयो, अब त्यसलाई हामीले सुधार्न त सक्दैनौँ नि। हामी फेरि त्यसमा रिटर्न ब्याक गएर, पास्टमा रिटर्न ब्याक गएर त्यसलाई फेरि सुधारेर आउँछौँ। हामी यस्तो जलाउँदैनौँ, हामी यस्तो मार्दैनौँ, हामी यस्तो फाइट गर्दैनौँ भन्न त सकिँदैन नि। तर अब जे हुन्छ त्यसलाई सुधार्ने प्रयास गरौँ, अब यस्तो गल्ती नगरौँ साथीहरू। अब अहिले पनि फेरि अब प्रधानमन्त्री कसलाई चुन्ने भनेर लडिरहेको छ। मलाई लाग्छ यसमा पनि फेरि द्वन्द्व हुन्छ, फेरि आन्दोलन हुन्छ, फेरि कतिको ज्यान जाने हो त्यो कसैलाई थाहा छैन साथीहरू। त्यो आफू आफैले लिडर बनाउँदै ल्याउने काम नगरौँ भन्छ नि। अब अहिले के चलिरहेको छ, सबै लिडरहरूको अब आफ्नो, अब जस्तै हुन्छ नि, एउटा हिरोको एउटा फ्यानहरू हुन्छ नि, जस्तै लिडरको अब हर्क साम्पाङको छुट्टै फ्यान होला, बालेन शाहको छुट्टै सपोर्टरहरू होला, सुषमा कार्कीको होला, कुलमान घिसिङको होला, आशिका तामाङको होला, रवि लामिछानेको होला। त्यस्तो नगरौँ साथीहरू। अब हामी एकजुट एकता हुन जरुरी छ। अब हर्क साम्पाङको सपोर्टरले भन्छ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्री भनेको एउटा मात्रै हुन्छ साथीहरू देशमा, यो नभुल्नु होला। एउटा देशमा एउटा प्रधानमन्त्री मात्रै हुन्छ, राजा पनि एउटै हुन्छ। फेरि अहिले फेरि राजावादीहरू, राजालाई कहाँबाट बिचमा ल्याएको अहिले? राजालाई बिचमा नल्याएको साथीहरू। अहिलेको देश भनेको देश अहिले रोइरहेको छ, थाकिरहेको छ देश, जल्दा जल्दा बल्दा बल्दा थाकिसकेको छ। उसलाई पनि त एकछिन आराम दिउँ, उसको भारी बिसाउने चौतारी कतै बनिदिउँ। साह्रै नरुवाउँ, रुवाउँदा रुवाउँदा थाकिसकेको छ देश। जे हुनु गल्ती गरियो, जेनजी पिपल, जेनजी मान्छेहरूबाट होस् या त्यो राजनीतिको झोलेहरूबाट होस्, अहिले देखिएको छ, सुन्नमा आएको छ, यो राजनीतिको झोलेहरू गएर सिंहदरबारमा आगो लगाएको, नगरपालिकामा आगो लगाएको, ओडामा आगो लगाएको, सोरुममा, त्यो भाटभटेनीमा, मलहरूमा। किन त्यस्तो आगो लाउनु जरुरी थियो र? शान्तिपूर्वक गर्न सकिन्थेन र? सकिन्थ्यो। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ। अब अहिले म यहाँ विदेशमा छु होइन, अब अहिले भन्ने बित्तिकै आउन पनि सकेको छैन। अब तपाईँहरूलाई थाहा छ होला कतिलाई होइन, विदेशबाट आउने जाने गरिरहनु भएको मान्छेलाई थाहा छ, यो मिडल इस्ट कन्ट्रीबाट भन्ने बित्तिकै छुट्टी पाइँदैन, छुट्टी अप्लाई गर्नुपर्छ, गाह्रो छ नि, चिन्ता लाग्छ नि, माया लाग्छ नि। आफ्नो देशको माया, आफ्नो देशको चिन्ता नलागे कसको लाग्छ र? मेरो देश नेपाल भनेर विश्वभरि चिनेको थियो, अहिले के भन्ने, अब के भनेर चिनाउने? सिंहदरबार जलाइदियो स्टुडेन्टहरूले, पुलिसहरूलाई मारिदियो। ल पुलिसहरूबाट के गल्ती भयो? अब जाने अन्जानमा भयो होला, हामीले त जानाजान गरेछौँ। तपाईँ हामी सब एजुकेटेड।
ल उहाँ जो जति गोली लाएर आन्दोलनमा शहीद हुनुभयो, उहाँको घर फ्यामिलीहरूलाई एकदम गाह्रो भएको छ होला। उहाँहरूको लागि म क्षमा चाहन्छु। उहाँको आत्मा शान्ति पाओस् भन्ने चाहन्छु। नराम्रो नसोचिदिनु होला। म यो हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ, बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ, रवि लामिछाने नै हुनुपर्छ भन्नेको होइन। एकजना हुनुपर्छ, जो भए पनि एकजना होस् र छिटोभन्दा छिटो भएर देश विकासतिर अघि काम गर्न सुरु गरोस् भन्ने यही छ मेरो चाहना, यही छ मेरो इच्छा। तपाईँहरूको पनि यही होला इच्छा। आफ्नो लिडर ल्याएर झै झगडा नगर्नु होला, एकअर्काको खुट्टा नतान्नु होला। भन्छ बालेन शाहलाई भेट्नलाई सकिँदैन, बालेन शाहलाई भेट्न गाह्रो हुन्छ, हर्क साम्पाङलाई भेट्न सजिलो हुन्छ। मान्छेलाई भेट्न कहिले गाह्रो कहिले सजिलो त भइहाल्छ नि। भेट्दै नभेट्ने मान्छे हो, भगवान होइन। भन्छन् खोज्यो भने त भगवान त भेटिन्छ, मान्छे भेट्न सकिँदैन र। किन अहिले हरेस खानु? साथीहरू, त्यसैले एकअर्कामा लडेर नबसौँ, अब द्वन्द्व नगरौँ। भयो, सकियो, यहीँ सकियो, अति भयो, अति गर्नुभयो। जो आन्दोलनमा गए, केपी चोर देश चोर, प्रचण्डे चोर देश छोड, तिनीहरूलाई चोर, राजनेता, राजनीतिको त्यो राजनीतिक कार्यकर्ताहरूलाई चोर भन्ने, अनि बेलुका आएर आफैले सुटुक सुटुक चोरेर लाने, तपाईँहरूलाई चाहिँ कसले चोर भनिदिने? तपाईँहरूलाई कसले चोर भनिदिने? तपाईँहरूको त अलिकति दिमाग नै आएन। तपाईँहरूले त एकदम विश्वासघात गर्नुभएको छ। आन्दोलनमा जानुभयो, दिनभरि बिहानभरि आन्दोलन गर्नुभयो, राति कतै फुटालेर कतै यो सुन चाँदी चोरेर, यो सब तपाईँ हामीहरूकै सम्पत्ति होइन, पब्लिकको सम्पत्ति होइन। पछि खाने एकचोटि इन्डियाले आफ्नो भन्सार नाका बन्द गर्दाखेरि कति भोकमारी लागेको थियो, त्यो याद गर्नुहोस्, त्यो दिन नभुल्नुहोस्। अर्काको भरमा कहिले पनि नपर्नुहोस्, चाहे आफ्नै बुढा होस्, आफ्नै बुढी होस्, आफ्नै दाइ होस्, आफ्नै भाइ। अर्काको भरमा पर्ने मान्छेहरू कहिले पनि अघि बढ्न सक्दैनन्। बुझ्नुभयो नि? अहिले एक दिन दुई दिन त ल तपाईँले सुन चाँदी पैसा चोर्नुभयो, एक दुई महिना तपाईँहरूलाई इन्जोय होला, त्यसपछि के हुन्छ सोच्नुहोस् त आफै। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क किन लुट्ने? त्यो नगरपालिकाहरूमा, त्यो यातायात कार्यालयमाहरूमा आगो लाउन किन जरुरी छ? किन त्यो लाइसेन्सहरू फालिदिने? ओडाको त्यो नागरिकताहरू किन फालिदिने? जेनजीलाई भनेको होइन, अब त्यहाँ जसले यो काम गर्नुभयो नि तिनीहरूलाई भनेको, किन फालिदिने त्यसरी? अब तपाईँ हामीको छोराछोरीहरू आउने पिँढीहरूले अब के सिक्लान् त, के देख्लान् त? मेरो देश नेपाल यही हो। 70 वर्ष लागेको थियो यतिसम्म आउनलाई, नेपाल यतिसम्म बन्नको लागि। अब सोच्नुहोस् कति वर्ष लाग्ला। पहिला पहिला गाडीलाई मान्छेले बोक्थे, त्यसपछि अलि पछि आएर मान्छेलाई गाडीले बोक्न थाले। बिर्सिनु भयो तपाईँहरूले यो दिन? कहिले पनि नबिर्सिनु साथीहरू। पहिलाको दिनहरूलाई पनि याद गर्नुहोस्। त्यो फाइलहरू, नगरपालिकाको फाइलहरू, संसद भवनको फाइलहरू त्यो जलाउनु केही जरुरी थिएन। ल तपाईँहरूलाई एकदम रिस उठ्यो, आवेशमा आउनुभयो, त्यो दलाल भ्रष्टाचारी नेताहरूको घर डढाउनु भयो, त्यो एकदम ठिक छ। प्रधानमन्त्री केपी ओली र प्रचण्ड अझसम्म भेटेको छैन, अझै पनि तपाईँहरूको रिस मरेको छैनन् होला कतिको त। अब भेटिहाल्यो भने रिस मरिसकेको हुन्छ र केही गर्न पनि सकिँदैन। अनि फेरि त्यही केपी ओली प्रचण्डले आएर फेरि सत्ता चलायो भने, तिनीहरू नै सरकारमा आयो भने फेरि यत्रोजना मरेका, यत्रो यो सम्पत्ति ध्वस्त भएको, तहस नहस भएको के फाइदा भयो त? केही फाइदा छैन। यसै कारणले साथीहरू, एउटा असल, एउटा नेतृत्व गर्ने मानिस चुनौँ। तपाईँ हामीले चुनेर हुन्छ कि अब कसले चुनेर हुन्छ त्यो त मलाई पनि राम्रोसँग थाहा छैन, राजनीति त मलाई थाहा नै छैन। तर जे हुन्छ छिटो गरेर देश विकास, देशलाई सुधार्नतिर लागौँ साथीहरू। देशमा त्यसै त त्यत्रो ऋण छ, अरबौँ खरबौँको ऋण छ। अब कसले तिर्ने त्यो ऋण? तपाईँ हामीले होइन? आवेशमा आएर जे पनि गरिदिने, जे मन लाग्यो त्यही गरिदिने। अब त्यत्रो कारागार, त्यत्रो सेन्ट्रल जेलबाट त्यस्तो खतरनाक खतरनाक अपराधीहरू भागेका छन्। अब तिनीहरूको जिम्मेवारी कसले लिने? तिनीहरूले आएर तपाईँ र मेरो छोरा छोरी बहिनी दिदीहरूलाई फेरि नसमाओस्, फेरि अत्याचार नगरोस् भन्ने कसले ग्यारेन्टी लिन्छ? फेरि तपाईँ र मेरो घर नफोडोस् भनेर कसले ग्यारेन्टी लिन्छ? अब तपाईँहरूले डाइरेक्ट कोसँग सहायता माग्ने? पुलिसलाई कल गर्नुभयो भने पुलिसले के भन्नेछ? जवाब दिनेछ? दिने छैन। डाइरेक्ट आर्मीलाई तपाईँले कल गर्न पनि पाउनुहुन्न। आर्मीले त भनिदिइहाल्छ नि, हामी यति सानो सानो चोरी डकैतीको कामको लागि होइन, हामी देश रक्षाको लागि हो भनिहाल्छ। त्यही भएर सोच्नुहोस्, एकचोटि गहिरेर सोच्नुहोस्, एकान्तमा गएर सोच्नुहोस्, कत्रो गल्ती गरेको छु भनेर। ठुलो गल्ती गरेको। म यहाँ विदेशमा छु त मलाई यस्तो गल्ती गरेँ मैले भन्ने लाग्छ। मैले केही पनि गरेको छैन, म त्यहाँ नै छैन भन्नाले म एकदम असल हो भन्न खोजेको होइन, किनकि म पनि त नेपाली हो, मेरो मन पनि त नेपाल नै हो। साथीहरू, अब नयाँ नयाँ पुस्तालाई दिउँ हामीले, अलि युवाहरूले चलाओस् न। त्यो मर्न लागेको बुढोहरूले त्यो आफै त आफ्नो ठेगाना छैन, देशको ठेगाना कसरी तिनीहरूले देशको कसरी रक्षा गर्छ? साथीहरू, अहिले देश रोइरहेको छ, हेर त कति जलिरहेको छ, कति पोलिरहेको छ, कति पीडामा छ, कति मानिसहरू आफै मरिरहेका छन्। साथीहरू, एकचोटि मात्र एकचोटि एक्लै भएर एकदम गहिरेर सोचौँ, के हामीले सही गरेका छौँ त? के तपाईँले सही गर्नुभयो या गलत गर्नुभयो? र मेरो यही अनुरोध छ कि जो जतिले त्यो सामानहरू चोरेर लग्नु भएको छ, त्यो बिन्ती गरेर फिर्ता गरिदिनु होला, यही अनुरोध छ। हस् त, नमस्कार। भिडियो हेरिदिनु भएकोमा।